र हरेक नेपालीले गौरव गर्ने लायकको एउटा राजनीतिक भ्रमण र विदेश भ्रमण छिमेकी राष्ट्र भारतको भ्रमण गरेर फर्किनु भएको छ। उहाँलाई स्वागत गर्दै उहाँबाट हामी केही सुन्न चाहन्छौँ यस भ्रमणको बारेमा। र मिडिया जगत निकै नै उत्साहजनक रूपमा हजुरको पर्खाइमा हुनुहुन्थ्यो, जाँदै गर्दा फर्केर आएर बोलाउँला भनेर जानुभएको थियो, त्यसैले पनि एउटा प्रतीक्षा रहेको थियो। सबैजनाको उपस्थिति, यो हामीप्रतिको स्नेह, यो जुन महत्त्व दिनुभएको छ त्यसप्रति हामी सम्मान व्यक्त गर्दछौँ। व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट तपाईँहरूप्रति कृतज्ञता छ यो विशाल उपस्थितिप्रति। र पार्टी सभापतिज्यूबाट यस भ्रमण, यसको उपलब्धि को बारेमा हामी सुन्न चाहन्छौँ। त्यसपछि हामीसँग समय रहेमा प्रश्न लिउँला। र अहिले पार्टी सभापतिज्यूलाई हामी सबैको तर्फबाट स्वागत गर्दै र यो सम्मानजनक एउटा गौरव गर्ने लायकको जुन नेपालको राजनीतिज्ञबाट भ्रमण भएको छ, यसप्रति हामी उहाँको यस भ्रमणप्रति पनि आभार छौँ, किनकि यो मौकाले हामी सबैलाई एउटा सम्मानको, एउटा गौरव गर्ने क्षणको अनुभूति गर्ने मौका पनि दिएको छ। र म पार्टी सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु उहाँको केही अनुभव यहाँ सेयर गरिदिनको लागि। धन्यवाद। शान्त रहिदिनु।
माथि माथि ल
तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो।
हजुर
त्यसै कारणले प्रतिपक्षीहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
यस विषयमा के हो सभापतिज्यू भनिदिनु।
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई त्यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा आफ्नो आधिकारिक पेज मार्फत आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब मेरो प्रश्न छ सभापतिज्यू, मेरो एउटा प्रश्न छ।
हजुर,
तपाईँलाई भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो छाती पनि एकदमै चौडा भएको छ, तर
आज यहाँ उपस्थित रहनुभएका तमाम सञ्चारकर्मी साथीहरू, सबभन्दा पहिला आफ्नो महत्त्वपूर्ण सञ्चार माध्यमको समय तपाईँले हाम्रा लागि छुट्याउनु भयो, मेरो लागि छुट्याउनु भयो। म सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरेर भ्रमणको बारेमा त यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएकै छ। हरेक चिजहरू विभिन्न माध्यमबाट जानकारी आएकै छन्। यसपल्टको भ्रमणको सबभन्दा ठुलो विशेषता के भने धेरै जस्तो अलिकति यो विदेश भ्रमणहरू, उच्च राजनैतिक भ्रमणहरू बन्द कोठामा हुने अनि त्यो के भयो कसो भयो भन्ने नहुने, त्यस्तो परम्परा नभइकन हामीले गरेका सम्पूर्ण कुराकानीमा हामीले विभिन्न मित्र राष्ट्रका प्रतिनिधिहरू पनि, शीर्ष नेतृत्वसँगै प्रतिनिधिहरू पनि र हामीले पनि विशेष गरेर मेरा सबै बैठकहरूमा राजदूतावासका अहिले कार्यवाहक राजदूत नै उपस्थित हुनुहुन्छ। त्यसकारणले यो भित्र एउटा कुरा बाहिर एउटा कुरा हुने र अपारदर्शिता हुने त्यस्तो कहीँ कतै सुनिएको त्यस्तो परिस्थितिलाई अन्यथा बाहेक कहिलेकाहीँ एकल भेटघाट पनि हुँदै नहुने भन्ने त होइन, तर त्यो कुनै परिस्थितिवश हुने कुरा बेग्लै हो। त्यसभन्दा बाहेक पारदर्शिता पनि एउटा महत्त्वपूर्ण विषय थियो। त्यसकारणले पारदर्शी छलफल भएको छ। छलफलका विभिन्न चरणहरूमा हामी प्रवेश गरेका छौँ र विशेष गरेर यो राजनीतिलाई अलिकति अर्थ राजनीतिमा परिणत गर्ने र हामीले अवलम्बन गरेको विकास कूटनीति, डेभलपमेन्ट डिप्लोमेसी र त्यसलाई आधार मानेर हामीले छलफलहरू गऱ्यौँ र विशेष गरेर नेपालले एउटा ऐतिहासिक जनमत प्राप्त गरिसकेपछि छिमेकी राष्ट्र भारतको त्यो परिप्रेक्ष्यमा त्यो लगत्तै भएको यो भ्रमणमा हामीले गर्नुपर्ने कुराहरू धेरै थिए। अघिल्ला सरकारहरूले गरेका कैयौँ राम्रा कामहरूका निरन्तरताका विषयमा, कैयौँ अल्झिएका सुल्झन बाँकी रहेका विभिन्न विकास आयोजनाहरूको बारेमा, त्यसलाई कसरी सुसम्पन्न गर्ने भन्ने बारेमा, लगायत आपसी हितका विषयमा र विशेष गरेर बदलिदो विश्व परिवेशमा संसारले एउटा विकास र समृद्धिको एउटा फड्को नै मारिसकेको अवस्थामा हामीले राजनीतिक परिवर्तन प्राप्त गरिसक्दा पनि राजनीतिक परिवर्तन प्राप्त गरिसकेपछि पनि अलिकति अस्थिरता, सधैँ विभिन्न किसिमको मिलिजुली सरकार गठन हुने त्यो अस्थिरता पनि कायम रहेको हुनाले कुनै न कुनै इन अ वे हामी चाहिँ यो समृद्धिको यात्रामा कतै छुटेको महसुस गरेका थियौँ र तुलनात्मक रूपमा हाम्रा छिमेकीहरूले जुन फड्को मारेका छन् विकासमा, त्यो वास्तवमा लोभलाग्दो फड्को मारेका थिए र त्यसलाई त्यो गतिलाई पनि हामीले समात्नुपर्ने अझ बढी महसुस गरेर पनि त्यससँग सम्बन्धित रहेर भ्रमण र भेटघाट भएको। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब भारतीय जनता पार्टीको निमन्त्रणामा, भाजपाका अध्यक्षज्यूको निमन्त्रणामा यो पार्टी टु पार्टी, पार्टीदेखि एउटा पार्टी र अर्को पार्टी बिचको सम्बन्ध पनि विभिन्न कुराहरूको आदान प्रदान गरिरहँदाखेरि अझ त्यसले लोकतन्त्रलाई अलि मजबुत पनि बनाउँछ र एक देशको एउटा सत्ताधारी पार्टी र अर्को देशको अर्को सत्ताधारी पार्टीका बिचमा त कयौँ कुराहरूको चाहिँ आदान प्रदान हुँदाखेरि सरकार सञ्चालनका कुराहरू, पार्टी सञ्चालनका कुराहरू र फेरि भाजपा एउटा संसारकै सबैभन्दा धेरै सदस्य भएको ठुलो राजनीतिक दल भएको हिसाबले पनि हामी दलका रूपमा भर्खरै उदाएको दल भएका हुनाले त्यसमा राजनीतिक दलका रूपमा पनि विभिन्न आदान प्रदानहरू हुन सक्ने भएको हुनाले र त्यसका उद्देश्यका लागि आएको निमन्त्रणा थियो। त्यही सन्दर्भमा उच्च राजनीतिक नेतृत्वसँग भेटघाट भएको हो र भेटघाटमा भएका विषयवस्तुहरू दुई देशको हितका विषयमा, विशेष गरी हामीले सोचेको, हामीले विचार गरेको यो विकास कूटनीतिलाई मध्यनजर राखेर अगाडि बढ्ने कुराहरूमा र कयौँ कूटनीतिक विषयहरू जसको संवेदनशीलतालाई महसुस गरेर संवेदनशीलताका आधारमा विषयहरू राख्ने, अगाडि लैजाने यी क्रमहरूलाई निरन्तरता प्रदान गरेर म नेपाल फर्किएको छु। जाँदाखेरि साथीहरूलाई भनेको थिएँ, फर्केर आएपछि बोल्नुलाई है साथीहरू भनेको थिएँ। यसै पनि तपाईँहरूसँग अवसर मिल्दाखेरि म बोल्ने नै गरेकै छु, कहिलेकाहीँ चाहिँ अलिकति भ्याइँदैन र मात्रै हो, अदरवाइज यिनै कुराहरूमा केन्द्रित भएको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरूको केही प्रश्नहरू
जस्तो सिमानाको विषयमा चाहिँ के छ मुख्य अहिले सिमानाको विषय? अब तपाईँ पत्रकारितामै हुँदैखेरि तपाईँले जोडतोडका साथ उठाउनु भएको थियो, जनताको आशा अपेक्षा चाहिँ अब रवि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापतिज्यू।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन, तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्, कुनै पनि कामका चरणहरू हुन्छन्।
पार्टी छ भारतमा, उहाँले तपाईँलाई
एक सेकेन्ड है, उता सुन्छु है, हजुर भन्नुहोस् त।
जुन भारतको रुलिङ पार्टी छ भाजपा, त्यो पार्टीले यहाँलाई निम्तो दिनुभयो, नेपालको रुलिङ पार्टी भनौँ न सभापतिलाई, तपाईँ भारत जानुभयो।
हजुर, हो हो,
अब राष्ट्रपाले चाहिँ भारतबाट तपाईँ अतिथि कहिले बोलाउने, अथवा भाजपाको नेतृत्व हुनसक्छ अथवा सरकार प्रमुख नै भनौँ न?
मैले यही भ्रमणमा नै भारतीय जनता पार्टीका अध्यक्षज्यूलाई र प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई पनि निमन्त्रणा गरेको छु। आफूले उहाँहरूलाई नेपाल आउनको लागि निमन्त्रणा गरेको छु। आवश्यकता अनुसार विभिन्न राष्ट्रका राजनीतिक दलहरूसँगलाई आमन्त्रण गर्ने यो कुरा निरन्तर चलि नै रहन्छ। तपाईँले भने जस्तै कहिले बोलाउनुहुन्छ भने जस्तै मैले पनि आवश्यकता हुँदा उहाँहरूलाई निमन्त्रणा गरिसकेको छु। एकदमै सकारात्मक पनि दुवैजना हुनुहुन्छ, प्रधानमन्त्री पनि सकारात्मक हुनुहुन्छ र भाजपा अध्यक्ष पनि सकारात्मक हुनुहुन्छ। अब हेरौँ समयले कहिले जुराउँछ, दुवैतर्फको जुरेपछि हुन्छ। अब अन्तिम प्रश्न
मलाई
एकै सेकेन्ड है, तपाईँको फेरि सोध्छु म ल।
एउटा क्वेसन दिए त हजुरलाई। सबभन्दा संसदको सबभन्दा ठुलो दल राष्ट्रसभाको सभापति भारत भ्रमण गरेर आइसक्नु भएको छ।
हजुर,
सरकार बनेको 2 महिना भइसकेको छ। हाम्रो प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह चाहिँ भारत भ्रमण चाहिँ कहिले जानुहुन्छ, के विषय, यो विषयमा कुराकानी भयो कि भएन? र अर्को यसैमा जोडेँ मैले तपाईँसँग यहाँले भन्नुभयो प्रष्ट रूपमा हामी भ्रमण जाँदाखेरि सबैसँग बसेर कुराकानी गऱ्यौँ भने तपाईँ र प्रधानमन्त्री नरेन्द्र मोदीबीच एक्लै एक्लै भेटभाट भयो कि भएन?
प्रधानमन्त्री जाने कुरा समय परिस्थिति हेरेर मात्रै हुन्छ। भर्खरै सुरुवात गरेका छौँ, हामीसँग निकै अपेक्षा छ र विशेष गरेर अहिलेको पछिल्लो म्यान्डेटलाई र हाम्रो संरचना तपाईँले हेर्नुभयो भने सरकार र पार्टी सञ्चालनमा हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। प्रधानमन्त्रीजीले र मैले बाँडफाँड गरेका छौँ। त्यसले गर्दाखेरि यी भेटघाटहरू सयौँ औपचारिक अनौपचारिक भेटघाटहरूमा सकेसम्म प्रधानमन्त्रीलाई भन्दा पनि यो चाहिँ पार्टीले नै यसको चाहिँ हुन सक्ने त्यो ठाउँहरूमा जहाँ प्रधानमन्त्री चाहिन्छ त्यहाँ प्रधानमन्त्री नै, जहाँ प्रधानमन्त्री चाहिँदैन त्यहाँ चाहिँ अन्य पार्टीको संरचनाले आवश्यकता पर्दा मैले अथवा अन्य साथीहरूले हरेक ठाउँमा, चाहे पार्लियामेन्टमा होस् चाहे अन्य ठाउँमा उपस्थितिमा हामीले सरकारलाई बढी, सरकारको काममा नै बढी फोकस गर्ने किसिमको एउटा वातावरण सृजना गरेका छौँ। त्यसले गर्दाखेरि प्रधानमन्त्री जाने भन्ने कुरा त्यसैले तय गरिहाल्छ होला। र अर्को कुरा जे कुराकानी भयो मैले भनिहालेँ, पारदर्शिताको रूपमा हाम्रो कुराकानी भएको छ। हामीले विशेष गरेर समृद्धिको एजेन्डालाई महत्त्वपूर्ण रूपमा अगाडि सारेका छौँ। नेपाल भारतको सम्बन्ध गहिरो त्यतिखेर हुन्छ वास्तविक रूपमा जतिखेर समृद्धिको बाटोमा पनि हामी सँगसँगै हिँड्छौँ। त्यसकारणले मैले स्पष्ट रूपमा भारतीय पक्ष र विशेष गरेर प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गर्दाखेरि मैले के बताइरहेको छु भने हामी अब चाहने, हामीले चाहेको, हामीले अगाडि बढ्न चाहेका विभिन्न क्षेत्रहरू छन्। ती क्षेत्रहरू भनेको समृद्धिसँग जोडिने क्षेत्रहरू छन्। समृद्धिसँग जोडिने क्षेत्रहरू मैले खेलकुददेखि आइटीसम्मको एउटा ठुलो एउटा वाइड एउटा पिक्चरको कुराकानी गरेको छु, जहाँ हामी सहकार्य गर्न सक्छौँ र यो सहकार्यले हामीलाई आर्थिक रूपमा पनि अगाडि बढ्नलाई मद्दत गर्ने तहको हाम्रो सम्बन्ध, हाम्रो मित्रता हुन सक्छ र यी ठाउँहरू हुन् ती सम्बन्धहरू अगाडि बढ्ने र विगतमा भएका केही कमी कमजोरी रहेछन् भने पनि हामीले त्यसको भारी बोकिरहनु पर्ने छैन। चाहे हाम्रो पोलिसी ग्यापका कारणले हामीले सँगै आयोजना गर्ने भनिएका आयोजनाहरू समयमा सम्पन्न नभएका हुन् या भोलि हामीले सँगै सहकार्य गरौँला भनेर राखेका र गर्नुपर्ने आवश्यक पर्ने कुराहरू हुन्। यी सबै कुराका लागि हामी रासोपा ओपन छ, वर्तमान सरकार खुला छ। त्यसकारणले बिना कुनै भारी, बिना कुनै ब्यागेज समृद्धिको यात्रामा र डेभलपमेन्ट डिप्लोमेसी, विकास कूटनीतिको माध्यमबाट हामी अगाडि बढ्न तयार छौँ। यसैमा केन्द्रित भएर आपसी हित र आपसी सम्मानलाई मध्यनजर राख्दै हामी अगाडि बढ्छौँ। एकअर्काप्रति घृणा र द्वेषबाट होइन, एकअर्काप्रति सम्मान र सम्भावनाको या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
जस्तो कि अब यो रासपाको सरकार बनेको 100 दिन पुग्न लाग्यो सभापतिज्यू, होइन?
सभापतिज्यू, एउटा मेरो प्रश्न। सभापतिज्यू, एउटा एकजना सभापति
रासपाको सरकार बनिसके पछाडि विमानस्थलहरूमा बोर्ड राखिनेछन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो। अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ। मैले बोर्ड देखिनँ कहीँ कतै, भिजिबिलिटी मेरो आँखाको कमी भएको हो कि नेपाल फर्किने बोर्ड तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
मैले हेरेँ कहीँ कतै देखिनँ, मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
हस्, तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि फेरि।
सभापतिज्यू, एउटा मेरो प्रश्न, जस्तो कि डिप्लोमेसी, एकैछिन एउटा मैले लिइहालेँ।
हस् हजुर,
जस्तै डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण गयौँ या अरू कुनै देश जाउँ, हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो पोस्चर जेस्चर कस्तो छ भन्ने कुराले एउटा डिटर्मिनेसन राख्छ नै, त्यो तपाईँले बकाइदा राम्रो निभाउनु। तर जुन किसिमको चाहिँ नि एउटा अपेक्षा हुन्छ नि, आउँदाखेरि हामीले के लिएर आयौँ या अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, रासोपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु।
मैले आफ्नो, म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि म।
त्यसैबाट म थप्न चाहिँ सभापतिज्यू
तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरेँ भने बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढियो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गर्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रासोपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कैयौँ छन् भने कैयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कैयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौँदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट र कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कैयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मदत गर्छ भन्ने मैले आशा गरेको छु।
प्रधानमन्त्री मोदीजीले के सम्झौता प्रधानमन्त्री
सभापति, मेरो एउटा प्रश्न छ, मेरो बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ भारतको आशीर्वाद लिन जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतातर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइराखेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन, हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ प्रतिपक्ष, सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै दिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत रहनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यसकारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टेला जसरी, यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने भन्न चाहन्छु।
भनेपछि 5 वर्ष
अब के अरे प्रधानमन्त्रीले नेपाली भारतले नेपाल पनि भारतले के अरे नेपाल पनि भारतको जग्गा पनि नेपालले मुछिएको छ भन्नुभयो होइन। सुटुक्क तपाईँ फेरि भारत जानुभयो र त्यहाँ तामझामका साथ रातो कार्पेट ओछ्याएर एकदम भव्य भन्दा भव्य स्वागत पाउनुभयो। यसको रहस्य के हो नि त? मान्छे फाइदा नलिकन एक पैसा पनि खर्च गर्दैनन्। तपाईँले त्यत्रो तामझामको स्वागत के रहस्य छ त्यसको खुलासा गरिदिनुहोस् न।
अब त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालको देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र।
यो प्रधानमन्त्रीले नेपाल
त्यो
पुगिरहँदा नेपालीहरूलाई पनि भेट्नुभयो, यहाँले
सभापतिजी,
तपाईँको आउँछ।
नेपालीहरूलाई भेटिरहँदा
अरू राजनीतिक दलका नेताहरू यहाँ राजनीतिक पार्टीको ढोका खोल्न आउँछु, म समृद्धिको ढोका खोल्न आउँछु भनिरहँदा त्यहाँका नागरिकको अपेक्षा के पाउनुभयो? नेपाली नागरिकहरू कस्तो अवस्थामा छन्, त्यहाँ कस्तो पाउनुभयो त त्यो अवस्था?
त्यहाँको अब समस्या त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको आम समस्या नै हुन्। त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्न भ्याइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागजपत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले इङ्गित गरेको।
एकछिन एकछिन, उहाँ अघिदेखि कुरिरहनु भएको
उहाँ अघि विपिनलाई
दर्शकवृन्द, यति बेला सभापति रवि लामिछाने भारत भ्रमण सकेर आउनु भएको छ र त्रिभुवन अन्तर्राष्ट्रिय बाहिर एउटा सहमति,
के गर्ने?
हस्, अब अर्को दुईटा अरू नयाँ साथीहरूलाई दुईटा प्रश्न, अनि त्यसपछि
भित्र अरू पनि सहमति छ भन्ने।
नयाँ अघि नसोध्नु भएको साथीले सोध्नु न।
है। हस्।
मण्डलाबाट पीडितहरूको आवाज हजुरहरूले लिइराख्नु भएको छ है। त्यसै गरी यहाँ देख्नुहुन्छ न्याय किन यति ढिलो भनेर यहाँ देखिराख्नु भएको छ होला है। हामीले अहिले नै निर्माणको कामहरू तत्कालीन गरिदेऊ भनेको होइन, तर फास्ट ट्र्याकमा जानुपर्ने कानुनी प्रोसेस कामहरू चाहिँ 24 घन्टामा हुनुपर्ने कामहरू पनि 24 दिन बित्दा पनि भइरहेको छैन। भनेपछि हामी यो सरकारसँग कसरी विश्वस्त हुने, कसरी हामीले नयाँ सरकार बनायौँ भनेर हामीले गर्व फिल गरेर छाती फुलाउने है। अब उहाँहरू चितवनबाट यहाँ माइती घर मण्डलाको मुटुमा आउनु भएको छ के न्याय माग्नको लागि। उहाँहरूले फाँसी दिए डाक्टरलाई भन्नुभएको छ त? छैन नि त। उहाँहरूले निलम्बनै गरिहाल्नुपर्छ भनेको छैन नि त, तर इन्भेस्टिगेसन गर्न जरुरत होला नि त। जसरी उहाँलाई हेलचेक्रे गरेर गैर जिम्मेवारी कामले गर्दाखेरि, गैर जिम्मेवारी तपाईँको चाहिँ एउटा कामले गर्दाखेरि कसैको ज्यान गइरहेको छ भने त्यो सेक्टरमा भनौँ या त्यो डिपार्टमा भनौँ, त्यो क्षेत्रमा हामीले इन्भेस्टिगेसन गर्ने हामीलाई राइट छ कि छैन त? अनि सम्बन्धित निकाय ठाउँहरूले ध्यान आकर्षण गर्नुपर्ने हो कि होइन? स्थानीय तहदेखि प्रान्तसम्म, प्रान्तदेखि राज्यसम्म हामीले चाहिँ हरेक वर्ष चाहिँ हजुरको चाहिँ हामीले निर्वाचित गरेर पठाएका विश्वासिलो पात्रहरू या प्रतिनिधिहरू आज किन मौन हुनुहुन्छ? जबकि उहाँहरू प्रत्येक हामीले जबकि प्रत्येक न्यायालयको प्रत्येक सम्बन्धित ठाउँमा न्यायको भिख माग्नलाई हामी हात फैलाएर रहिराख्दाखेरि किन ध्यान आकर्षण हुँदैन? उहाँहरू सुजन विक दाईहरूले चितवनबाट आज यहाँ आउनुभएको 26 दिन भइसक्यो। खोइ नयाँ सरकार, नयाँ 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 भन्दा के नयाँ? व्यक्ति नयाँ, पार्टी नयाँ, के नयाँ? हामीलाई चाहिएको भनेको न्यायालयमा हुनुपर्ने कामहरू 24 घन्टाभित्र इन्भेस्टिगेसन गरेर यदि कारबाही गर्नुपर्ने छ भने कारबाही गर्ने, रिहाई गर्नुपर्ने छ भने रिहाई गर्नुपर्ने हो नि त। र उहाँहरूको मागै, उहाँहरूको फाइनेन्सियल माग होइन के, उहाँहरूको मृत्युदण्ड दिनुपर्ने माग होइन के। दोषीले जो चाहिँ एउटा जिम्मेवारी पदमा हुनुहुन्थ्यो है, जो चाहिँ जसको कारणले गर्दाखेरि उसको गैर जिम्मेवारी काम, कसैको अहमकार, कसैको घमण्डले गर्दाखेरि र कसैको ढिलो सुस्तीले गर्दाखेरि कसैको ज्यान जान्छ भने उहाँहरूलाई इन्भेस्टिगेसन नगर्ने, उहाँहरूलाई कारबाही नगर्ने, हामीले यो मात्र मागेको। उनीहरूले यहाँ काठमाडौँमा आएर उहाँहरूले मलाई पद चाहियो, मलाई चाहिँ राजीनामा, उहाँहरूको राजीनामा चाहियो, उहाँहरूलाई मृत्युदण्ड सजाय हुनुपर्छ भन्नुभएकै छैन। भनेपछि कहिले ध्यान आकर्षण हुने त? खोइ आजसम्म त्यहाँबाट क्षेत्र नम्बर 3-2बाट अहिले सम्माननीयहरू हुनुहुन्छ, माननीयहरू हुनुहुन्छ, सभापतिहरू हुनुहुन्छ, खोइ आजसम्म चितवनवासीको भनौँ, प्रतिनिधिहरू भनौँ, विश्वासको पात्र भनौँ, हामीले उहाँहरूले मतदान गरेर पठाउनु भएको चितवनवासीको एउटा माननीयहरू यहाँ आउनु भएको छ? देख्नु भएको छ? किन हजुरहरूले हिजोको दिनमा त सलामी ठोक्दै जानुभएको होइन, गाउँ गाउँ क्षेत्र क्षेत्र चुनावको बेलामा, निर्वाचनको बेलामा? आज त्यही ठाउँको एउटा पीडित आशाको किरण बोकेर, आशाको केन्द्र बनाएर यस माइतीघर मण्डलमा आउँदाखेरि पनि यहाँ पीडितमाथि पीडित बनिरहेको छ। यानि कि लासमाथि राजनीतिक, यानि कि राजमाथि लासमाथि business, as a business, as a व्यापार। What the fuck? कति दिनसम्म हो? हामीले व्यक्ति नयाँ खोजेको होइन। मैले बार बार भन्दै आएको छु, चाहे बालेन होस्, किन हिजोकोले गर्दा गलत, आजकोले गर्दा सही? हिजोकोले यही काम गर्दा गलत भयो, आजकोले यही काम यहीँ ढिलो सुस्ती हुँदाखेरि यहाँ सही हुन्छ? कसरी हुन्छ? 78 जना शहीद भएको छ, 24 लाख घाइते भएको छ, देशको संविधान ध्वस्त भएको छ, खराबको ऋणमा डुबेर बनाएको सरकार हो। हामीले।
विपक्ष पार्टी होस्, चाहे पक्ष पार्टी होस्, चाहे दुई तिहाई होस्, चाहे एक तिहाई सरकार होस्, तपाईँ त्यहाँ गएको नीति नियम बनाउनु लागि गएको, देशको र जनताको हक हितको लागि गएको, यानि कि तपाईँहरूले कार्यान्वयन समिति बनाएर तपाईँले अगाडि बढ्नु गएको। त्यहाँ संसदमा चाहिँ हजुर दिनको दिन पार्टी जोगाउन सत्ता जोगाउने काम गरेर लडिराख्नुहुन्छ। अनि यहाँ पीडितहरू दिनको दिन माइतीघर मण्डल आउँदाखेरि किन ध्यान आकर्षण हुँदैन तपाईँहरूको? जसले पनि पार्टी जोगाउने काम, जसले पनि व्यक्ति जोगाउने काम किन? हामी यसको लागि गोली खाएको हो, हामी यसको लागि सरकार ढालेको हो। पुरानोले गर्दा सबै सही, नयाँले गर्दा सब, पुरानोले गर्दा सबै गलत, नयाँले गर्दाखेरि सबै सही। अनि तपाईँहरू भन्नुहुन्छ सुशासन। अब हामीले कसरी विश्वास गर्ने सुशासन? जबकि 26 दिनमा एउटा 24 घन्टाभित्र हुनुपर्ने इन्भेस्टिगेसन, 24 आवरभित्र इन्भेस्टिगेसन भएर दोषीलाई कारवाही गर्नुपर्ने, काठघरामा ल्याउनु पर्ने कामहरू त खै त भएको? हामीले अहिले महल बनाइदियौँ, हामी 10 तलाको बिल्डिङ खेलाइदियौँ, अमेरिका अस्ट्रेलिया जस्तो बनाइदियौँ भनेको होइन त सरकार। न्यायालयको काम हुनु पर्यो, कानुनी प्रशासन जाने काम हुनु पर्यो, स्थानीयदेखि प्रान्त गएर सुन्नु पर्यो। किन त्यहाँबाट स्थानीयबाट किन आउनुभयो यहाँ? किनकि स्थानीयमै गलत छ, स्थानीयको पुलिस प्रशासनै कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँको प्रशासनलाई कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँको प्रतिनिधिहरू नै कमजोर हुनुहुन्छ, स्थानीयको तपाईँहरूको अध्यक्षहरू नै, पार्टी अध्यक्षहरू नै कमजोर हुनुहुन्छ। भनेको हरेक मुद्दालाई, हरेक समस्यालाई किन राजनीतिकरण गरिराख्नु भएको छ तपाईँहरूले? हामी कहिलेसम्म हामीलाई यहाँ आएर कसैलाई गाली गर्नु या कसैलाई हामीले जय जयकार गर्नुपर्ने हामीलाई इच्छा होइन के, बाध्यता हो। यो बच्चा हेर्नुभयो रोडको अवस्थामा, तपाईँहरू माननीयहरू आउनुहोस् यहाँनिर, एक दिन रात बिताएर बस्नुहोस् माइतीघर मण्डलामा, अनि तपाईँहरूलाई हामीले मान्छौँ माननीय, अनि तपाईँहरूलाई हामी जय जयकार गर्छौँ। के आधारमा जय जयकार गर्ने? हाम्रै तलबले तपाईँहरूको हाम्रै सेवा, हामीले ट्याक्स दिएर हामीले मतदान गरेर पठाएका माननीयहरू आज एकचोटि पनि ध्यान आकर्षण भएको छैन। खै त तपाईँहरू सेवा सुविधा मात्रै लिने? आज त्यहाँ गएर तपाईँहरू एकचोटि फर्केर हेर्नु भएको छ माइती घर मण्डलामा कि यानि कि जनता कसरी जिरहेको छ भनेर, कसरी बाँचिरहेको छ भनेर तपाईँहरू एकचोटि फर्केर हेर्नु भएको छ? त्यो पनि भन्न चाहन्छु। त्यस कारणले गर्दा छिटोभन्दा छिटो अब भोलि पनि, भोलि 26-27 दिन हुन्छ, 30औं दिनको दिनमा पुग्यो भने जसरी बालेन्द्र शाहले भन्नुभयो थियो उहाँ मेयर भइराख्दाखेरि मेरो श्रीमतीलाई तपाईँमाथि भयो भने म सिंहदरबार जलाउँछु भन्नुभएको थियो। आखिर जले पनि सिंहदरबार पनि जलेन, सिंहदरबार सँगसँगै हजारौँ नेपालीको मन जल्यो, हजारौँ नेपालीको रगत बग्यो, हजारौँ नेपाली ज्यान गुमाउनु परेछ। त्यस कारणले गर्दाखेरि सत्तामा भएकोलाई कानुन नलाग्ने हो, पार्टीगत भएको व्यक्तिहरूलाई यो कानुन नलाग्ने हो। तपाईँहरू कस्तो सुशासन कुरा गर्दै हुन्छ? तपाईँहरू कस्तो चाहिँ तपाईँहरूले नैतिकता कुरा गर्दै हुनुहुन्छ? तपाईँहरू नैतिकता कुरा गर्नुहुन्छ भने मानव प्रयोग गरेर हिँड्नुहोस्, पार्टीलाई होइन, सत्तालाई होइन। यो मानव बच्चा होइन। आज खै बालबालिका अधिकारको व्यक्तिहरू खै? मैले बार बार कुरा उठाएको, मलाई चित्त नबुझेको यो म बालेन्द्र शाहलाई मात्र भन्न चाहदिनँ, हरेक निकाय छ, किनकि काम सहज गर्नको लागि हरेक फास्ट्यागमा लाग्ने हरेक तह निकाय बनाएको छौँ हामीले, हरेकलाई पालो राखेको छौँ क्या हामीले त। हरेकलाई हामीले खाडी मुलुकमा गएर भए पनि, ट्याक्स तिरेर भए पनि हरेक कर्मचारीलाई हामीले पालेको छौँ। त्यस कारणले गर्दाखेरि खै त आज बच्चाले न्याय पाएको? आमाको काख त रित्यो रित्यो, अझ यो बच्चाको माथि राजनीतिकरण गरिराख्नु भएको छ, आमाको लासमाथि राजनीतिकरण गरिराख्नु भएको छ। अनि हामीले विश्वस्त हुने, हामी विश्वास मान्ने नयाँ सरकार छ भनेर। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो उहाँहरूलाई न्याय दिएर यहाँबाट उठाउनु पर्यो। मैले भनेको छु, स्मृति घाइते राईले भनेको छु, 30औं दिन पुग्यो भने नाग्यो भने तपाईँको हामी सिंहदरबारमै आउनेछौँ, जसरी तातो बनाएर बस्नु भएको छ सिटलाई, त्यो पनि भन्न चाहन्छु अहिलेको सरकारलाई। हस्, धन्यवाद।
शुद्ध त्यो लासलाई शुद्ध बिगाएर यिनीहरूले भ्युज कमाउने बाटो हो कि होइन त?
कमाएर हो, त्यस्तोलाई चाहिँ एकदम कारवाही हुनुपर्छ।
त्यही भएर मैले सरकारलाई भन्छु कि यो पक्राउ पुर्जी गइसकेको छ उहाँहरू तिनजनालाई, तर आज 3 दिन भइसक्यो सरकारले किन पक्रेको छैन होइन? सरकार म यहीँबाट भन्छु, जुन यो बिचौलियाहरूलाई चाहिँ मैले मुद्दा हालेको अनि तपाईँहरूको पक्राउ पुर्जी आइसकेको भने तपाईँहरूले किन समाउनु भएको छैन, किन समाउन सक्नु भएको छैन? जतिखेर पनि उहाँहरू लाइभमा बसेर अझै पनि के अरे चरित्र हत्या गरिरहनु भएको छ होइन? उहाँहरूले चाहिँ यति विभिन्न किसिमले गाली गर्नुभएको छ, यो बच्चाको फोटो राख्नु भएको छ, हामीलाई मार्ने धम्की आएको छ, हाम्रो बच्चालाई चाहिँ बलात्कार गर्ने धम्की आएको छ होइन? अनि म यहाँबाट चाहिँ के भन्छु भने सरकारलाई यिनीहरूलाई छिटोभन्दा छिटो समाएर कानुनको दायरामा ल्याउनुहोस्। भोलि हामीलाई यहाँ बाटोमा बस्दा बस्दा तलमाथि केही भयो भने यसको जिम्मा सरकार हुनुपर्ने छ, किनभने सरकार जिम्मा हुनुपर्ने छ। किनभने हाम्रो पुर्जी पक्राउ पुर्जी आइसक्दा पनि सरकारले समाउन सक्नु भएन भने जिम्मेवारी को बस्ने?
सरकारले यो घटनालाई कुनै पनि रियाक्सन नगरेको अवस्था हो अहिले।
अवस्था हो, कुनै पनि रियाक्सन छैन। किनभने रियाक्सन भएको भए आज 3 दिन भइसक्यो पक्राउ पुर्जी आएको, किन सक्नु भएको छैन उहाँहरूले समाउनलाई? उहाँहरू त डुलिरहनु भएको छ मान्छेलाई भन्नुभयो नि अघि पिछा गरेर उहाँहरूलाई पिछा गरी गरी नै उहाँहरूलाई त्यस्तो त्यस्तो धम्की दिनुभएको छ। अब
तपाईहरुलाई पनि केही धम्कीहरू आयो कि नै?
किनभने त्यो धम्की किन आयो भनेपछि जस्तो अब हामी माइती मण्डलामा आउने, अब म बच्चा देखाएर बस्ने, सुजन अनसनमा बस्ने, हाम्रो एकदम लाबारी पारा बसेपछि उहाँहरूले विदेशमा डोनेसन उठाउने है, डोनेसन उठाउने, त्यहाँबाट अब उहाँहरूले चल्ने, अब हाम्रोमा कति लाग्छ दिने होला सायद होइन भन्छु मात्रै। अनि उहाँहरूले ए बाबा आएको 2 दिन भएन डोनेसन उठाउनु के हतार छ, भोलि हामीलाई यति चाहिएको खण्डमा यत्रो पत्रकार कर्मीहरू हुनुहुन्छ त हामी मागौँला होइन, आउला पत्रकार कर्मीहरूलाई बोलाउला, मिडियाकर्मीलाई बोलाउला, चाहिएको सहयोग हामी मागौँला होइन, आवश्यक परे हामी पीडित हो नि त हामी बोलाउँला नि त। उनीहरू बाहिर बाहिरबाट त्यस्तो डोनेसन उठाउने अनि उठाउन नपाएर हामीले ब्याक साइड लगाइदिएपछि चाहिँ अनि उहाँहरूले मार्ने धम्की अनि यति यति चरित्र हत्या गरेका छन् यो अनलाइनबाट चाहिँ होइन, टिकटकबाट चाहिँ
डोनेसन उठाउन नपाइसकेपछि चाहिँ यो
नपाएपछि चाहिँ उहाँहरू जानुभयो। जानुभएपछि अनि हामीलाई गाली गलौज धम्की अनि यतिसम्म धम्की के भन्नुभयो नि अघि बहिनी बोल्नुभयो नि हामीलाई पछाडि, त्यो बहिनी बोल्दाखेरि पनि त्यो बहिनीको त आइडी नै फोटो राखेर आइडी नै बनाइदिने कि, आइडी बनाइदिने अनि मुख छाडिदिने, त्यस्तो त्यस्तो गर्नुभएको छ। तपाईँहरूले अझै पनि पक्राउ पुर्जी आउँदा नि उहाँहरू हिजो मात्रै आज बिहानसम्म मात्रै ज्ञान बोलिरहनु भएको छ कि अनलाइन उसमा टिकटक लाइभमा चाहिँ। मैले चिन्दिनँ।
प्रहरीले पक्राउ नगर्नुको कारण चाहिँ केही बताएको छ कि नै?
हजुर,
प्रहरीले किन पक्राउ गर्न सकेन भन्ने
अब त्यो हामीलाई थाहा छैन। हामीले चाहिँ अब यिनीहरूले जति नै चलित्र हत्या गरेको हामीले सुन्न नसकेर फेरि हामी हिजो बुझ्न गइरहेका थियौँ। पक्राउ पुर्जी आइसक्यो हुन्छ चाहिँ भन्नुभएको छ, आज 3 दिन भइसक्यो, तर के गरिरहनु भएको छ त्यो चाहिँ हामीलाई पनि थाहा भएन है। मलाई पनि
मलाई यो बच्चाको स्वास्थ्य अवस्था बुझ्न मन लाग्यो, के छ यस्तो खालको?
बाबुलाई त अहिले बाबु बिरामी नै छ। हिजो मैले बालकान्ति, मेरो दुइटै बच्चा बिरामी छ होइन, अब घाममा पानीमा अब चितवनमा बसेको बच्चाहरू होइन यस्तो ठाउँमा आएको छ, त्यही भएर पनि होला। ठुलो बाबु पनि बिरामी छ, बमिटहरू भइरहेछ। मैले हिजो दुइटै बच्चालाई बालकान्ति लगेको थिएँ। हाम्रो चाहिँ यो बाल मन्त्रालयबाट भनिदिनु भएको थियो बाबुलाई चाहिँ फ्रीबाट भएन, बाबुलाई क्यासबाट गरेँ। अनि अहिले नि लाइभमा बस्नु भएको। अनि उहाँहरू बाबुलाई चाहिँ क्यासमा गरेँ, बाबुलाई फ्रीमा भयो। अनि दुइटै बच्चालाई जचाएर ल्याएर पनि नभएर अघि तपाईँहरूले कतिले देख्नुभयो बाबु बिहोसै भयो होइन, गाह्रो भएर। अनि बिहानदेखि बाबुलाई गाह्रो भएर हामीले यतै नजिकको हस्पिटल लगेर अनि सलेनहरू औषधिहरू दिएर फेरि ल्याएको थियौँ। अनि फेरि अहिले गाह्रो भएर बाबुलाई यहाँ इन्टरभ्यू दिँदा दिँदा नि गाह्रो भएर फेरि बाबुलाई चाहिँ अहिले हस्पिटल लगेको छ होइन। बाबुको अवस्था के छ बुझ्न पाएको छैन, म चाहिँ अब यता बोलिरहेको छु। बच्चाहरू चाहिँ दुइटै बिरामी हुनुहुन्छ, किनभने बच्चाहरूलाई अब यहाँ सफा सुग्घर भएको छैन होइन, हातमुख धुनलाई केयर भएको छैन, खानपिनमा त्यस्तै भइरहेको छ। अनि दिउँसो घाम लाग्छ, त्यस्तो मुनि बस्नु पऱ्यो, बेलुका चिसो हुन्छ, अनि यही नमिलेर नि होला पानी पर्छ।
पानी पर्छ।
पानी परेर पनि अस्ति 12 बजे हाम्रो यहाँका भाइहरूले चाहिँ, तर यहाँ बस्ने भाइ मान्छेको मानवता भनेको त्यो हो क्या, जब गर्छु भन्ने मान्छेले यहाँ बस्ने भाइहरूले अहिले हामीलाई जहाँ पनि पुरो हामीलाई मन्त्रीसम्म भेटाउनलाई यहाँको भाइहरूले सहयोग गर्नु भएको छ। उहाँहरू त खालि पैसा उठाउने मान्छे मात्रै भेट्ने हो, पैसा भेट्ने मान्छे, पैसा खोज्ने मान्छे भेट्ने होइन।
अपराधी को?
अनि भित्र जुन काम गर्ने सरकार मन्त्रालयहरू होइन, काउन्सिलहरू, त्यस्तोहरू चाहिँ नभेट्ने। अहिले भाइहरूले जति पनि हामीलाई बिना निस्वार्थ भावनाले उहाँहरूले एक कप चिया पनि खानु भएको छैन है। उहाँहरूले भन्नुहुन्छ अहिले तिमीलाई 1 रुपियाँ पैसा लाग्दैन होइन, तिमी नात्यो कसरी जान्छ जानिदियो, अहिले तिमी ढुक्क भएर। हामीलाई चाहिँ उहाँहरूले एकदमै धेरै सान्त्वना दिनुभएको छ कि मानवताको नाता भनेको र सहयोग पीडितमा बोल्ने भनेको त्यो हो कि। जस्तो आउनै नपाइकन पैसा उठाउने, उहाँहरूलाई हामीलाई पैसा तिरेर होटलमा राखिदिने, मासु भात खुवाउन पर्ने, अनि पैसा निकाल्न सकेन अरे तिमीहरूले, अब हामी जान्छु पनि भन्नुहुन्छ।
यसमा अपराधी को?
अब अपराधी त डक्टरै हो नि बच्चाको लागि त। अब भनेको बेलामा डक्टर आइदिनु भएको भए, भनेको बेलामा डक्टर आइदिनु भएर त्यो मान्छेले उपचार पाएको भए हामी माइती मण्डल आउनै पर्दैन, उपचार त गरेको हो नि त। नभएपछि त अब डक्टरलाई दोस्याउने कुरा नि त भएन। जब त्यहाँ त गाह्रो भएछ डक्टर आऊ, डक्टर आऊ भने 1 घन्टादेखि डक्टर बोलाउँदा डक्टर किन आउँदैन? जब त्यो ठाउँमा डक्टर उपस्थित हुँदैन भने 109 किलोको मान्छेलाई किन अपरेसन गरेर त्यो हस्पिटलमा राखियो त होइन? अपरेसन भए पनि त ल जाँच चेक गर्नुपर्छ, तपाईँहरू अर्को हस्पिटल जानु भन्न सक्नुहुन्थ्यो नि त। हामी त सुरुदेखि 1 महिनादेखिको फलोअपमा 10 महिनासम्म त त्यही फलोअपमा गएको हो। मान्छेलाई हामीले एउटा पिलो निचार्नु पऱ्यो भने प्रेसर हाई भयो भने हामीलाई पिलो निचार्दिन्न हस्पिटलले, हामीलाई पनि थाहा छ होइन। तर प्रेसर हाई थियो भने, सुगर थियो भने अहिले मान्छेले विभिन्न थरीको रोग देखाउँछन् क्या यो बिचल्लीहरूले होइन।
अब मान्छेलाई हो कि क्या हो जस्तो नि बनाउँछन् होइन। त्यो भए ए बाबा प्रेसर हाई हुँदाखेरि मान्छेलाई एउटा पिलो निचार्दैन भने अनि यत्रो 4 किलोको बच्चालाई निकाल्छ होला त। अनि त्यो भनेको भएर चाहिँ ल म चाहिँ यति नै है डक्टरलाई चाहिँ अब तर कागज हेरोस्, कागज हेरोस्, तिनीहरूले त्यो कागजलाई छानबिन गरोस्, सिसी क्यामेरा फुटेज हेरोस् अनि छानबिन गरोस् न त।
समस्या के? तपाईँको समस्या भन्नु न, तपाईँको समस्या भन्नुहोस् न। अब
दोषी रहन्छ भने हामी टेन उठाएर जान्छौँ होइन। हामीले के भने हाम्रो दोषी नभएकोलाई कारवाही गर भनेकै छैन, रहन्छ भने टेन उठाउँछौँ जान्छौँ। त्यहाँ त भनेको बेलामा डक्टर राख्ने सिसी क्यामेरा त होला नि त, हेरौँ न।
अहिले तपाईँको समस्या के हो?
हस् यति नै हो मेरो समस्या। पनि म तिमीहरूलाई खबरदार गर्छु कि होइन, तिमीहरूले जति पनि हाम्रो चरित्र हत्या गरेका छौ, तिमीहरूलाई चाहिएको चाहिँ के? तिमीहरू न्यायाधीश हो? तिमीहरू न्यायाधीश हो भने चितवनमा किन न्याय दिन सकेनौ? किन न्यायाधीश भएको भए चितवनमा न्यायाधीश दिन सकेनौ, न्याय दिन सकेनौ? तिमीहरू डक्टर हुन्छौ भनेदेखि तिमीहरूले अहिले भने नि प्रेसर हाई थियो अरे, सुगर थियो अरे, थियो भने तिमीहरूले रिपोर्ट लिएर आऊ न यहाँ। अरूलाई डक्टरलाई किन अपरेसन गर्नु दियो, तिमीहरूले किन अपरेसन गरेनौ? त्यो रिपोर्ट लिएर आऊ यहाँ माइती मण्डलमा आएर देखाइदेऊ हामीलाई, देखाइदेऊ सरकारलाई। तिमीहरू बाहिर बसेर फेक आइडी बनाएर किन भुक्छौ कुकुर जसरी? तिमीहरूले पैसा खान पाएन भनेर हामीलाई म माइती मण्डलमा उहाँहरूको के रहेछ भने सुजनलाई एकदमै अनसनमा राखेर बिहाल बनाउने, बच्चा देखाउने अनि उहाँहरू फन्ड उठाउने है, पैसा उठाउने विदेशमा चाहिँ। यिनीहरू तिनजना त यिनीहरूको टिम यो तिनवटा समाति नै यिनीहरूको टिम धेरैमा 15 देखि 20 जनासम्म छ। यति फेरेखान् कि आइडी, यति फेरेखान् कि आइडी, फेरि फेरि यो बच्चालाई लगेर राख्छन्, मेरो फोटो लगेर राख्छन् फेक आइडी बनाएर होइन। मुख त यति छाडेका छन् कि आइज तिमीहरू तिनवटा यहाँ माइती मण्डल आइज, काठमाडौँ आइज भनेको छु, किन तिमीहरू लुकेर फेक आइडी बनाएर तिमीहरू भुकिरहेको छौ? तिमीहरूसँग दम छ भने र तिमीहरू साँच्चै हिँडेका छौ भने आऊ यहाँ। तिमीहरू 6-7 लाख पैसा खान नपाएको भएर तिमीहरू बाहिर बाहिर टेन्सन त हामीलाई यसै पनि छ, मान्छे गुमाएका छौँ, बच्चा लिएर हामी रोडमा बसेका छौँ, टेन्सन हामी त्यतिकै छौँ भने तिमीहरू बाहिर बसेर टेन्सन दिने काम के? तिमीहरू सौतनी बाबुको छोराछोरी हो? तिमीहरू के हो? तिमीहरू बाहिर बसेर हाम्रो दुश्मन हो तिमीहरू? कि तिमीहरूले पैसा खान नपाएर एक फेरामा तिमीहरू महारानीले पैसा उठाइदिने, त्यसले उसमा टिकटक लाइभमा आएर भनेछ होइन, हामीले भिडियो पनि गरेका छौँ। त्यसको लागि 10-15 गरेर उठाइदिएको पैसा 3 लाख थियो, त्यसले न्यु खोजेर हामीले फिर्ता गरिदिउँ भनेको रेकर्ड हामीसँग छ है टिकटक लाइभबाट फिर्ता गरिदिउँ भनेर महारानी यिनीहरू पैसा उठाउने, त्यो लसुन भन्ने फेक आइडी त्यसले शुद्ध पैसा उठाउने, अनि यिनीहरू यहाँ हामीलाई बिजोग देखाउने पैसा माग्ने, त्यो खाना नपाएको भएर यिनीहरू दुश्मन भएको हो कि होइन त? यिनीहरूसँग साँचो मन थियो भने त यिनीहरूले हामीलाई सपोर्ट गर्थे कि गर्थेन? यो काण्डमा यिनीहरू किन पर्थे? यो काण्डमा मान्छे हिँड्दाखेरि के हो, जुन त्यो प्रकाश भुजेलजी दाई चाहिँ हाम्रो बाबुलाई चाहिँ सहयोग गर्न आउनुभएको, किन सहयोग गर्न गइस् भनेर बाटो बाटोमा ब्ल्याकमेल गर्न जानुभएको उहाँहरू पछाडि परेर के। प्रकाश भुजेल दाई भोलि आउँछु भन्दै हुनुहुन्छ उहाँले पनि होइन। अनि उहाँहरूले चाहिँ उहाँहरूलाई त्यो दबाब दिन जानुभयो अरे पछाडि पछाडि। यहाँ त ऊ रिया सोनार बोल्दाखेरि रिया सोनालाई मार्ने धम्की आयो, यहाँ बोल्न कोही पनि नहुने के, यहाँ हाम्रो पछिमा बोल्न कोही पनि नहुने, आइसक्यो खाइसक्यो। ए बाबा प्रकाश भुजेललाई हाम्रो पैसा खान पर्छ, उहाँ आउनुभएको पैसा खान आउनुभएको, उहाँले सहयोग गर्न आउनुभएको। हामीले त योभन्दा कति वर्षदेखि नै हामीले त देखिरहेको छौँ त उहाँले सहयोग गर्नुभएको। यिनीहरूले कहीँ सहयोग गरेका छन् त? यिनीहरूलाई त 6 लाखको बार्किङ थियो, यहाँ 6 देखि 7 लाखको बार्किङ थियो। जब हामीले थाहा पाएपछि हामी यहाँ त पैसा उठाउन आएको होइन नि त, हामी त पीडा परेर हामी त न्याय माग्न आएको। सक्छौ भने न्याय दिनको लागि बोल न, सक्दैनौ भने पैसाको लागि बोल्ने अनि बाहिर बाहिर गएर अनि फेक आइडी बनाएर भुक्ने मात्रै हो। तिमीहरूलाई म यहाँबाट भन्छु, हेर ज्ञानु सफल, तिमीहरू तिनजना आइज यहाँ, माइती मण्डल आइज, काठमाडौँ आइज, तिमीहरूले जहाँ बोलाउँछ म त्यहीँ आउने छु होइन। आइज, तिमीहरूको हिक्मत छ भने आइज, मलाई भेट। त ज्ञानुलाई त भेट्यो भने मात्रै नि तँलाई म यस्तो पिट्छु भन्ने कुरो तँलाई त के थाहा, तँलाई त यो ज्ञानु भन्ने व्यक्ति पत्रकार भनेर हाम्रो घरमा जोडेको ज्ञानुलाई हामीले चिने छैन है। यसले मेरो बच्चाको टिकटक लाइभ हेरेर मेरो सुदनको, म पत्रकार हुँ भाइ, तँलाई सहयोग गर्छु, तेरो कागज सबै मलाई पठा, तेरो विश्वास छ भने बाबुले मम्मी के गर पठा नि त, पत्रकारै हो भने आवाज उठोस् माथिसम्म होइन। हामीलाई चित्त नबुझेको कुरा भन्दाखेरि यो रातारात 2 बजे राति टाढी पुगेको, यो यस्तो नचिनेको मान्छेलाई हामीले विश्वास गरेर मेरो छोरी जस्तो बनाएर यसलाई कपडा शुद्ध किनेर हामीले घरमा राख्यौँ कि मैले फेर्ने कपडा छैन भन्दा तुरुन्तै गएर कपडा किनेर ल्याइदिएर यसलाई छोरी जस्तो गराएर 3-4 दिन मेरो घरमा राख्यौँ। अनि आन्दोलनमा हामी हस्पिटलमा गयौँ, प्रशासनसँग मिल्न नि उही जाने अघि अघि सरेर हामीलाई थाहा नहुने कि। अनि उता नगरपालिका जाँदा पनि नगरपालिकाभित्र पनि उही ज्ञानु भन्ने नै जाने फिटी फिटी परेर हामीलाई जान काहीँ पनि नदिने। यहाँ आएर पनि अनि उनीहरू आइयो सँगै, ठिक छ ए बाबा पीडितलाई त सहयोग गर्ने हो नि त निस्वार्थ भावनाले होइन।
तर उनीहरूको चाहिँ पैसा उठाएर खाने रहेछ। अहिले यिनीहरूले लिग्यो। अनि के छ त अहिले भने अब जब पैसा खान नपाएपछि यिनीहरू हाम्रो पछाडि लाएर हामीलाई मार्ने धम्की सुद्धा आएको छ। मेरो बच्चालाई मेरो छोरीलाई बलात्कार गर्छु घरमा भनेर हामीले प्रशासनमा फोन गरेर हामीले पुलिस पठाएको हो होइन। अनि त्यही भएर म यहीँबाट भन्छु, मेरो घर परिवार, मेरो छोरीलाई, मेरो बच्चाहरूलाई कसैलाई नै छ्यास केही भएछ भने यिनीहरू तिनवटा जिम्मेवारी हुनेछ। तपाईँहरूले चाहिँ यो अहिले जति पनि भिडियो गर्नुभएको छ पत्रकार कर्मीहरूले, यो भिडियो चाहिँ राख्नु होला, सामाजिक सञ्जालमा फैलाइदिनु होला। केही गरी हाम्रो परिवारलाई तलमाथि हामी तिनीहरूले धम्की के गरेका छन्, तिमीहरू खुल्ला आकाशमा बाटोमा सुतेका छौ, तिमीहरू होस गर। त्यसको त्यो किन भने तिनीहरूले पैसा खान नपाएर भनेको होइन, तिनीहरूसँग हाम्रो दुश्मन के छ? जब नचिनेको व्यक्तिसँग दुश्मन हाम्रो के छ त्यसो भन्नलाई? भनेपछि तपाईँले यो भिडियो राख्नु होला। हाम्रो परिवारलाई केही भयो भने यो भिडियो अगाडि राखेर यो तिनवटा बिचौलीलाई समाउनु पर्ने छ। धन्यवाद, म चाहिँ यही भन्न चाहन्छु। हामी रोडमा सुत्ने बिचौलीहरूले हामीलाई धम्की दिने ल हेर्नु है, मेरो बच्चालाई घरमा छ, म बलात्कार गर्छु लगेर फोटो राखिदिनु।
धम्की दिने, त्यही त,
यो बच्चाको फोटो राखेर टिकटकमा उहाँहरूले परिचालन गर्नुभएको छ कि भ्युज आउन।
त्यो पैसा कमाउन उनीहरूको उद्देश्य पैसा कमाउन।
अनि यो अघि बाबुले भनिहाल्यो होइन, मुख छाडेर बोलेको, मेरो बुहारीलाई शुद्ध मुख छाडेर बोलेको कि यिनीहरूको हामीसँग बोलेकै।